बल्ल अब भुपेन्द्रले पाउने भयो डेढको भाउ। आफ्नी श्रीमतीसँगको सम्बन्ध र धनी र गरिबका कुरा गर्ने हुँदा आफ्नै दाजुले उसलाई सारा सम्पत्तिबाट वञ्चित गराइदिए। दाजुको सारा सम्पत्तिमा ढलिमली गरिरहेका भुपेन्द्र अब भिखारी झैँ बनेर रोडमा झरिसकेका छन्। करोडपति जस्तो मान्छे गाडीमा, चिल्लो गाडीमा हुइकिने मान्छे आज रोडमा पैदल हिँडिराख्नु परेको अवस्था पक्कै पनि छ। भुन्टीलाई पनि एकदमै खुसी भने लागिरहेको छ। जसले धनको घमण्ड गर्थ्यो, जसले भुन्टीलाई सधैँ हेप्न खोजिरहन्थ्यो, उसैमाथि आज यस्ता यस्ता समस्याहरू आउँदा भुन्टीले पक्कै पनि खुसी मनाइरहेकै होलान्। तर जति नै दुःख दिए पनि, जति नै अपहेलना गरे पनि भुन्टीले भूपेन्द्रलाई धेरै माया गर्छिन्। त्यति धेरै सारा सम्पत्तिको कागज गरेर म तँलाई पठाइदिन्छु र सबै साइन गरेर पठाइदिनु, कहिले पनि अंश दाबी गर्दिन र नानाथरी भन्दै भुपेन्द्रले गलतियाएर हिँडेका थिए त्यहाँबाट। तर केही समयपछि विगतलाई सम्झिँदै भुन्टीले मेरो श्रीमान यस्तो थिएन, तर कसरी यस्तो भयो, आखिर यसको पछाडि कसको हात छ भन्ने कुरा भुन्टीले पत्ता लगाउन खोजिरहेकी थिइन्। तर पुनः पनि भुपेन्द्र जब जब केटीको चक्करमा लाग्छ तब तब भुन्टीलाई दुःख दिन्छ। हो दर्शकवृन्द, भुन्टीलाई सधैँ केटीकै लागि आफ्नी श्रीमती त्यति धेरै माया गर्ने र निस्वार्थ भावनाले श्रीमानको सपोर्ट गर्ने र परिवारलाई खुसी चाहने भुन्टीलाई सधैँ धोका भने भइरहेकै हुन्छ। तर पनि भुन्टी केही समय रिसाए पनि भुपेन्द्रले आएर माफी मागेपछि माफ गरिहाल्ने र सारा कुरा बिर्सिहाल्ने खालके थिए। तर अब भने धेरै समय समस्या हुने गरी र भित्री आत्मा दुख्ने गरी गाली गरेका छन् भुपेन्द्रले। अब भने भुपेन्द्रले बल्ल थाहा पाउन थाल्यो होला कि भुन्टी बिनाको जिन्दगी र भुन्टी बिनाको इज्जत, भुन्टी बिनाको पावर भनेको जिरो हो भन्ने कुरा। बिचरा भुन्टीलाई दुःख दिएर त्यो अवस्थामा पुर्याएर आफू अरू कसै केटीसँग रमाउला र सारा सम्पत्तिबाट पनि भुन्टीलाई वञ्चित गराउला र भुन्टीलाई सबै कुरामा साइन गर्न लगाएर पेपर लिएर आउला र सारा दाजुभाइहरूले पनि मेरै कुरा मान्लान् भन्ने कति ठुलो आश बोकेको थियो भुपेन्द्रले। सारा आश र सपनाहरू उसका चकनाचुर भइसकेपछि दिमागले नै काम गर्न छोडिसकेको छ। सड्केको दिमाग अहिले पुरा अड्किसक्यो भन्दा पनि फरक पर्दैन। अब भुपेन्द्र पागल हुन मात्र बाँकी छ, अरू सारा कुरा भने भइसकेको छ। अब करोडपति चिल्लो कारमा हिँड्ने भुपेन्द्र सडकमा भिख माग्दै गरेको देख्न पनि पक्कै सकिनेछ, किनकि आफ्ना दाजुले भाइको कति धेरै घमण्ड आएछ र भाइले यतिसम्म घमण्ड मेरै पैसाबाट गर्छ मेरै अगाडि भन्ने कुरा विश्वास थिएन मलाई भन्दै सारा कुरा परिबदल गराइदिएका हुन्। उसले परिबदल नगरिदिएको भए आज भुपेन्द्रका दिमागमा अझै कतिवटा ठुला ठुला घमण्डहरू भने अझै भरिरहेका थिए। तर जहाँबाट आएको भुपेन्द्र त्यही ठाउँमा झार्दिसकेपछि भुपेन्द्र छाँगाबाट खसे झैँ भएको छ, ठुलो भुइँचालोले आएर किचे झैँ भएको छ उसलाई। तर अझै पनि ऊ आफूलाई साबित गराउन खोजिरहेको छ कि सारा सम्पत्ति मेरै हो र म जतिको धनी मान्छे कोही पनि छैन भनेर। अहङ्कार र घमण्डले मान्छेलाई कहाँ पुर्याउँछ भन्ने कुरा भुपेन्द्रले बल्ल बुझ्दैछन्। जब मान्छेमा अहङ्कार र घमण्ड सुरु हुन्छ तब त उसको अन्त्य निश्चित छ भन्ने कुरा भुपेन्द्रले कहिले बुझेका थिएन। तर अब भने मैले घमण्ड गर्नका कारण र बाहिर केटी खेलाउने बानीकै कारण आज मेरो सारा सम्पत्ति पनि मैले हातबाट छोड्नु पर्यो र श्रीमती त्यति धेरै माया गर्ने श्रीमती पनि गुमाउनु पर्यो। म कति अभागी रहेछु थुक्क मेरो जिन्दगी भन्ने त उसलाई लाग्न थालिसक्यो। र भुन्टीले बोलेका धेरै कुराहरू सम्झिँदै टाउको समाएर घोप्टो परेका भुपेन्द्र अब दिमागको तार खुस्किन मात्र बाँकी छ। पक्का पनि दिमागको तार खुस्किने भने पक्कै हो। र अब भुपेन्द्रलाई धेरै बेर राख्नु पनि हुँदैन। भुपेन्द्रलाई चाँडोभन्दा चाँडो आफ्नो सारा सम्पत्तिबाट वञ्चित गराएर भुपेन्द्रलाई आफ्नो असली औकात देखाइदिन उसका दाजुले भने बारम्बार कोसिस गरिरहेका थिए र आफूले नसक्दा पनि आफ्नै श्रीमतीलाई सम्म पनि लगाएर कोसिस गरिरहेका छन्।
भुन्टीलाई दुःख कष्ट र यातना दिने भुपेन्द्रको जिन्दगी अब भिखारीको झैँ हुने भइसकेको छ।
भुन्टीलाई फसाएर अर्थात् भुन्टीलाई गाली गरेर आफ्नो जिन्दगीबाट टाढा बनाउँछु र अर्कै केटीसँग बिहे गर्छु भन्ने ठुलो सपना बोकेर अघि बढ्दै थिए भुपेन्द्र। तर भुपेन्द्रले सोचेका सम्म पनि थिएनन् कि करोडपतिबाट एकैचोटि भिखारीको भेषमा उत्रिनुपर्छ भनेर। तर जे जे भुपेन्द्रले सोच्दै गए, जति जति भुन्टीलाई यातनाहरू दिँदै गए, त्यति त्यति उसैको जिन्दगीमाथि भुइँचालो आउँदै गयो। तर उसले त्यो भुइँचालोहरूलाई पनि नर्मल सोचिरहेका छन्। तर अहिले आएको भुइँचालो भनेको भुपेन्द्रको जिन्दगी तहस नहस मात्र होइन, अब भुपेन्द्रको न टेक्ने न समाउने न माया गर्ने श्रीमती न त गर्लफ्रेन्ड नै बनायो। त्यति धेरै समस्यामा परेका, जे नहुनु थियो र जे नगर्नु पर्ने थियो भुपेन्द्रले सारा त्यही कुरा गरेपछि अब भुपेन्द्र भने करोडपतिबाट रोडपति त भइ नै सके। न माया गर्ने श्रीमती छिन् न त गर्लफ्रेन्ड नै। दुवैपट्टिबाट धोका पाइसकेका भुपेन्द्र आफ्नै दाजु र भाउजूले पनि सारा सम्पत्ति उनीहरूको नाममा गरिसकेपछि भुपेन्द्रसँग अब केही रहेन आफ्नो जिन्दगी भन्दा अरू। आफैले गरेर कमाएर देखाएको भए अझ कति धेरै घमण्ड हुन्थ्यो होला भुपेन्द्रमा। तर आफ्नो दाजु र भाउजूले कमाएर दिएको, केही गरी खा भनेर दिएको सारा सम्पत्ति आफ्नो साथमा हुँदा त यति धेरै घमण्ड र अहङ्कार बोकेर बसेका भुपेन्द्र आफैले कमाएको भए त अहिले कसैले छुनसम्म पनि सक्ने थिएन होला सायद। तर यता सौता बनेर आउने केटीलाई पनि आफ्नी दिदीले धेरै कुरा सम्झाएपछि कतै उसको पनि मन परिवर्तन भएर भुपेन्द्रलाई धोका दिने त पक्का होइन। धोका दिई भने यता भुन्टीले पनि अबदेखि तपाईँ र मेरो सम्बन्ध सकियो र तपाईँको जति जेसुकै भए पनि मलाई केही चाहिँदैन र कुनै ठाउँमा कागज गर्नु परे अर्थात् ल्याप्चे हान्नु परे पनि म हान्न तयार छु भनिरहेकी थिइन्। र यता दुई नम्बरी गरेर कर छली गर्दै ल्याएर मार्केट चलाइरहेका भुपेन्द्रलाई आफ्नै भाउजूले भने अब यो सारा प्रपर्टीमा अर्थात् यो सारा सम्पत्तिमा साइन गरेर मलाई दिने हो या तपाईँको दुई नम्बरी काला धनहरूबाट आएका सारा कुरा बाहिर निकालेर पुलिसको जिम्मा लगाउँ भनेपछि भुपेन्द्रको होस उठ्नुको साथसाथै आफ्नो दिमागमा पनि केही न केही असर भने पक्कै परेको छ। अब भुपेन्द्र सायद पागलै भएर आउँछन् होला या भुन्टीलाई छोड्नु धेरै ठुलो धोका अर्थात् दुःख हो र मैले धेरै ठुलो गलत गरेछु र भुन्टीसँग माफी मागेर पुनः जिन्दगी चलाउँछु भन्ने सोच्नुपर्ने हुन्छ, नत्र भने अब भुपेन्द्रको जिन्दगी भने बर्बाद भइसकेको अवस्था छ। र
आफ्नी श्रीमतीको साँचो माया र मिठो प्रेमलाई बिर्सिएर पराई केटीसँग लागेका भुपेन्द्रको जिन्दगी अब बर्बाद हुँदैछ। जसरी आफूलाई त्यति धेरै माया गर्ने श्रीमतीलाई नै भुलेर अरू कुनै केटीको पछि लागेर सारा सम्पत्तिबाट र आफ्नै श्रीमतीबाट पनि अलग हुनुपर्दा अब भुपेन्द्रको जिन्दगी के हुन्छ कसैलाई थाहा छैन। पैसाको घमण्ड गर्ने भुपेन्द्र आज सारा सम्पत्ति गुमाउँदैछन्। आफ्नी भाउजू र दाजुले कमाएर केही गरी खाओस् भनेर दिएको सम्पत्तिकै कारण आज भुपेन्द्र सम्पत्तिको घमण्ड गर्ने भइसकेका थिए। तर उसले बिर्सिसकेका थिए कि त्यो सारा सम्पत्ति भनेको आफ्नै दाइ र भाउजूले विदेशमा कमाएर भाइ बहिनीहरूले केही गरी खाउन् र पछि हामी नेपाल गएपछि हामीलाई पनि बस्ने एउटा आधार बनोस् भनेर दिएका थिए। तर अहिलेसम्म भुपेन्द्रसँग हिसाब किताब मागेका पनि थिएनन् र भुपेन्द्रलाई कहिले केही कुरामा नराम्रो भनेका पनि थिएनन्। तर जुन कुरा भुन्टीसँग भुपेन्द्रले गरे अर्थात् भुन्टीको कोठामा गएर भुन्टीका सारा परिवार अर्थात् ससुरालीहरूको अगाडि धन र सम्पत्तिका घमण्डहरू गर्दै भुपेन्द्रले त्यहाँबाट भुन्टीलाई लात हानेर निस्किएका थिए, मतलब छोडेर हिँडेका थिए। त्यो छोडेर हिँडेको सारा दृश्य देखिसकेपछि भुपेन्द्रका दाजुको पनि मन मानेन। धेरै सम्झाए, धेरै बुझाए, तर कहिले भुपेन्द्रले नबुझेपछि अब भुपेन्द्रलाई मैले दिएको सारा सम्पत्ति फिर्ता नलिन्जेलसम्म भुपेन्द्र कहिले सुध्रिनेवाला भने छैन। र अब उता उसले अरू केटीसँग माया प्रेममा छ, गाडीमा लाएर कुदाउँदैछ भन्ने कुरा सारा देखिसकेका भुपेन्द्रका दाजुले अब सोच्न थालिसकेका छन् कि अब यसलाई सम्पत्ति र गाडी दियो भने यसले अझै के के उपद्रो गर्छ थाहा छैन। र त्यो केटीले पनि अब कतिपय कुरा बुझिसकेकी छे र त्यो केटी पनि अब भुन्टी र भुपेन्द्रको सम्बन्ध बिगार्न चाहदिन र भुन्टीको सौता बनेर आउन पनि चाहदिन, किनकि उसकी दिदीले सारा कुरा उसलाई सम्झाइसकेकी छे।
र अब म के गरौँ कसो गरौँ भन्नुभन्दा पनि त्यो केटी चुपचाप बसिरहेकी छे। अब भूपेन्द्रको पछि पक्का पनि त्यो केटी लाग्नेवाला भने छैन मलाई जहाँसम्म लाग्छ। हुन त सच्चा प्रेम गरेको भएन पो भूपेन्द्रको पछि लाग्थे। त्यसले त केही समय भूपेन्द्रलाई खेलाउने र भूपेन्द्रको सम्पत्तिमाथि अधिकार जमाउने ठूलो सोच बनाएर बसेकी थिए र भुन्टी र भूपेन्द्रको त्यति राम्रो सम्बन्धलाई बिगारेर यो अवस्थामा ल्याउन खोजिरहेकी थिए र त्यो उसले चाहेको केही कुरा त पुगी पनि सकेको छ र केही कुरा बाँकी पनि छ र अझै उसलाई धेरै कुरा बिगार्नु थियो। तर उसकी दिदीले सारा कुरा सम्झाएपछि बल्ल ऊ भने अब चेतमा आएकी छे र उता भूपेन्द्रको पनि होस उडिसकेको छ। अब सारा सम्पत्ति नै दिइसकेपछि रोडमा बास हुने भयो भूपेन्द्रको।
बिचरा भुन्टीलाई यति धेरै दुःख दिने भूपेन्द्रको जिन्दगी भने अब सकिए जत्तिकै भयो। एकातिर श्रीमतीसँगको ठुला ठुला कुरा गरेर अब तैँले मलाई डिभोर्स पेपरमा मेरो कुनै पनि सम्पत्ति चाहिँदैन भनेर साइन गर्नुपर्छ भनेर धम्क्याएर आएका थिए भने अर्कोतिर भर्खर बनाएकी गर्लफ्रेन्डले पनि अब कसैको घर बिगारेर आफू खुसी हुन चाहदिन र परिवारले पनि सबै कुरा थाहा पायो, अब म तपाईसँग बिहे गर्न सक्दिनँ भनेपछि यता दाइले पनि सारा सम्पत्तिबाट वञ्चित गराउँदै सारै सबै सम्पत्ति आफ्नो नाममा पारेपछि भूपेन्द्र भिखारीको जिन्दगी जिउने तयारीमा अब बसिरहेका छन्। भूपेन्द्रले हिजोसम्म धम्क्याउँदै गरेको सारा सम्पत्ति मेरो र मेरो यो यति हो र उति हो भन्ने मान्छे अहिले आएर भने जिरो लेभलमा पुगिसकेका छन्। जुन भुन्टीलाई सम्पत्तिको धमास दिने मान्छे आज भूपेन्द्र भने रोडमा सुत्नुपर्ने र रोडमै खाएर बस्नुपर्ने अवस्थामा पुगिसकेका छन्। भूपेन्द्रले जे चाहन्थे त्यही भयो। आखिर भुन्टीसँगको सम्बन्ध राम्रो भइदिएको भए आज भूपेन्द्रको जिन्दगीमा कहिले केही हुने थिएन। तर भुन्टीलाई हेप्नुको मुख्य कारणले नै होला सायद आज आफ्नै दाइले पनि सारा आफूले दिएको र लगानी गरेका जति पनि सम्पत्तिहरू थिए ती सबै आफ्नो नाममा फिर्ता लिएर आए र अहिले भूपेन्द्र भने घरको न घाटको भएर भौतारिरहेका छन्। जुन प्रेमिकालाई अर्थात् जुन केटीलाई आफ्नो श्रीमती भन्दा धेरै माया गरे उही गर्लफ्रेन्डले पनि अर्थात् प्रेमिकाले पनि उसलाई धोका दिइन् र यता भुन्टीलाई त झन् ठुलो समस्यामा पारिरहेका थिए भूपेन्द्रले। तर पनि आफ्नो श्रीमानको लागि जति नै गलत भए पनि माया भने भुन्टीले धेरै गरिरहेकी छिन् आफ्नो श्रीमानलाई। अझै पनि भुन्टी भूपेन्द्रले साना कुरा गरे, मिल्ने कुरा गरेर कहिले दुःख दिँदिन भन्ने खालका कुरा गरे भने पुनः पनि भुन्टी भूपेन्द्रसँग आउन पक्का पनि तयार हुन्छन् होला। तर यता भूपेन्द्रकी गर्लफ्रेन्डले भने ठाडै अस्वीकार गरिन्, अबदेखि तपाईँ र मेरो सम्बन्ध केही पनि छैन र अबदेखि मलाई फोन गर्ने कोसिससम्म पनि नगर्नुहोस्, किनकि मैले यथार्थ बुझिसकेँ, कसैको घर बिगारेर म आफू खुसी हुन चाहदिनँ। मलाई परिवारले धेरै कुरा सम्झायो र म पहिला केही कुरा नबुझेको र नजानेको थिएँ, त्यही भएर म तपाईँको पछि लागेछु, अबदेखि लाग्ने छैन त भनेर भूपेन्द्रको फोन काटिन्छ। तनावमाथि तनाव भएका भूपेन्द्र आफ्नै बुद्धि र दिमागले काम गर्न छोडेका भूपेन्द्र अब सबैबाट आउट भइसकेका छन्। तर अब जसोतसो भूपेन्द्र रोडमै बसोबास गर्ने भए भने पनि भुन्टीले भने स्वीकार्न अझै पनि तयार पक्का पनि हुन्छन्, किनकि भुन्टीले जति नै श्रीमानले दुःख दिए पनि यति धेरै माया गर्छिन् कि सायदै त्यो कसैले कसैलाई गर्दैन होला। त्यति नराम्रो व्यवहार गरेका श्रीमानलाई भुन्टीले अझै पनि धेरै माया, धेरै प्रेम र धेरै सम्मान भने अझै पनि गर्छिन्। जसरी भूपेन्द्रले भुन्टीलाई हेपिरहेका थिए, गरिबकी छोरी नाना थरी भन्दै भुन्टीलाई दुःख दिएको अब पालोको पैँचो सुरु भइसकेको छ। आफूले जस्तो कर्म गरिन्छ त्यस्तै फल पाइन्छ भन्थे, साँच्चीकैको रहेछ। भूपेन्द्रले गरेको कर्मको फल भने अब भटाभट पाउन सुरु भइसकेको छ। दाइले त आफूले मजाक मजाकमा कुरा गरे जस्तो सम्झेर आफ्नो भाइसँग सारा सम्पत्ति फिर्ता भनेर मागिरहेका थिए। तर दाइको कुरालाई इग्नोर गर्दै भूपेन्द्र आफ्नो कोठातिर जाँदै थिए। तर भूपेन्द्रका दाजुले भने बारम्बार मैले कमाएर तँलाई दिएको सारा सम्पत्ति र तैँले जोडेको तँसँग रहनेछ, तर मैले जोडेको र अर्थात् मैले दिएको पैसाबाट जोडिएका सारा सम्पत्तिहरू भने मेरो नाममा गर्नुपर्छ। वकिलले पनि
थपक्क त्यतिखेरै कागजपत्र सारा निकालेर भूपेन्द्रलाई थमाउन खोज्छ। तर भूपेन्द्र भने आँखा तर्दै त्यति सजिलै कहाँ दिन्छु र भन्दै हुन्छ। तर भूपेन्द्रलाई यथार्थ थाहा छैन अझै पनि। भूपेन्द्रले गर्न खोजेका र भुन्टीलाई भुन्टी गरिब हो भनेर हेप्न खोजेका ती सारा कुरा आफ्नै आँखा अगाडि भूपेन्द्रका दाजुले देखिरहेका छन् र भूपेन्द्रको पनि हैसियत र औकात देखाउन जरुरी सोचिरहेका थिए भूपेन्द्रका दाजुले। त्यही भएर भूपेन्द्रका दाइले अहिले यो अवस्थामा भूपेन्द्रलाई कुराउन खोज्नु एकदमै राम्रो काम भने गरिरहेका छन्। दाइले पठाइदिएको सम्पत्तिमा ढलीमली गरेर आफू मालिक बनेर हिँड्दा, गाडी चढेर हिँड्दा आफूलाई निकै ठुलो मान्छे बनेको झैँ महसुस हुँदो रहेछ। तर सारा सम्पत्ति आफ्नो दाइले पुनः फिर्ता लगिसकेपछि भिखारी भएर रोडमा तडपिँदै हिँड्नु पर्दा र बास पनि नपाउँदै गर्दा भूपेन्द्रको कस्तो हालत हुन्छ होला। आखिर भुन्टीलाई मर्नसम्म बाध्य बनाउन खोज्ने हुन् भूपेन्द्र। बिचरा भुन्टी मर्नका लागि त्यत्रो लामो भिरबाटसम्म हाम फाल्न भ्याएकी थिइन् भूपेन्द्रकै कारण। तर आज भूपेन्द्रलाई यस्तो भइरहेको छ कि त्यो सायदै कसैले सोच्न पनि सक्दैन, किनकि भूपेन्द्रले गरेको कर्मको फल आफै पाइरहेका छन्। कसैलाई नराम्रो नगर्नु, सकिन्छ भने राम्रो गर्न खोज्नु भन्छन्। सायद त्यो भूपेन्द्रले बिर्सेका हुन्। र जुन केटीसँग माया प्रेममा छन्, होटलमा रात बिताइरहेका छन्, त्यो केटीले पनि अब मोड परिवर्तन गरिसकेको हुनुपर्छ। आफ्नै दिदीले सम्झाएका विभिन्न कुराहरूलाई सम्झिँदै आज ती पनि नर्मस भएकी छिन्। अर्काको घर बिगारेर कसैको श्रीमानको अङ्गालोमा खुसी हुन तँलाई तेरो संस्कारले दिँदैन। म यति साह्रो जडिया श्रीमानसँग दिनकै कुटाइ खाएर त बा आमाको इज्जतको लागि बसिरहेको छु भने त त कन्ने नै छेस्, तँमाथि धेरै विश्वास गरेको छ परिवारले भन्दै सम्झाइरहेकी हुन्छन्। धनको घमण्ड देखाउने भूपेन्द्रको घमण्ड तोडिएको छ। पागल झैँ बन्न अब कति समय पनि लाग्ने छैन भूपेन्द्रलाई। भूपेन्द्रले देखाएका धन सम्पत्ति र गाडी र आलिशान बङ्गलोको घमण्ड भने आफ्नै दाइ र भाउजूले दिएको पैसामा देखाइरहेका थिए। तर दाइ अहिलेसम्म भने चुपचाप भाइको प्रगति, भाइको भविष्य सोचेर बसिरहेका थिए, केही भनेका थिएनन्। तर आज भुन्टीलाई फकाएर पुनः पनि बुहारीलाई घरमा फिर्ता लिएर आउनुपर्छ भन्ने सोच बनाएर भुन्टीको कोठासम्म पुगेका थिए भूपेन्द्रलाई लिएर। तर भूपेन्द्रले देखाएको बानी बेहोरा र धन सम्पत्तिको घमण्ड सारा सुनिसकेपछि भूपेन्द्रका दाजुलाई लाग्न थाल्यो कि अब यो भूपेन्द्रले भने यो सारा सम्पत्ति मेरो खाएर उसले आफूलाई आफू निकै वरिष्ठ र भिआइपी ठान्न थालेको रहेछ, यसलाई औकात देखाउन जरुरी छ भन्ने कुरा भने बल्ल उसले सोच्न थाल्छ। र त्यहाँबाट भुन्टीका सारा परिवारहरूसँग माफी माग्दै घर फर्केर आउने क्रममा वकिल लिएर आएका हुन्छन् भूपेन्द्रका दाजुले। र वकिलले पनि सारा कागजपत्र बनाएर लिएर आएको हुन्छ र भूपेन्द्रलाई मेरो सम्पत्तिबाट जोडिएका एक एक शब्द अर्थात् एक एक सम्पत्तिहरू मेरो नाममा गर्दै भनेर विभिन्न कागजपत्र तयार पारेर लिएर आएका हुन्छन्। त्यो सबै कागजपत्र हेर्न र साइन गर्न भूपेन्द्र मान्दैनन्। तर भूपेन्द्रमाथि निकै जाई लाग्न खोज्छन् दाजु पनि। तर भूपेन्द्रले केही समय दिनुहोस् मलाई सोच्ने भनेर त्यहाँबाट निस्किन्छन्। र यता केटी पनि भूपेन्द्रकी गर्लफ्रेन्ड भनाउँदी पनि उसको दिदीले सम्झाएका कुराले धेरै सम्झेको र दुखी भए जस्तो महसुस गर्दै थिइन्। कसैको श्रीमान खोस्न खोज्नु र कसैको घर बिगार्न खोज्नु राम्रो होइन भन्दै आफ्नै दिदीले सम्झाएपछि उसमा पनि केही परिवर्तन भने भएको पक्कै हुनु। र दाइले भनेको कुरा नमानेर आफू कोठामा गएर ढलिरहेका थिए। भीम अझ भीमलाई जसरी हुन्छ भूपेन्द्रको सम्पत्ति सबै सिद्धिएको र आफू जस्तै भएको देख्न चाहन्थे पहिल्यैदेखि। र त्यही भएर होला सायद भूपेन्द्रलाई दाइ म जस्तो भएको भए त्यति धेरै भन्दाखेरि दुई चार झापड लाएर दाइलाई ला तेरो सम्पत्ति भनेर फिर्ता गरिदिन्थे भन्दै गर्दा भूपेन्द्रले जवाफ दिँदै हुन्छन्, मैले यति दुःख गरेर जोडेको सम्पत्ति अर्थात् आर्जेको बनाएको सम्पत्ति हो, उनीहरूले त सिर्फ पैसा दिएका मात्रै हो, त्यहाँभन्दा यता मेरो परिश्रम कति गएको छ भन्दै हुन्छन्। म अहिले नै उनीहरूलाई दिँदिनँ भनेपछि भूपेन्द्रकी भाउजू टुप्लुकै त्यहीँ कागजपत्र बोकेर पुग्छिन् कि सारा सम्पत्ति मेरो नाममा गर्दै
कि तेरा काला करतुतहरू म सारा बाहिर निकालेर ल्याएर तँलाई जेल पठाउँछु, कि मेरो सम्पत्तिको अर्थात् हामीले दिएका सम्पत्ति सबैमा साइन गर भनेपछि भुन्टीले भनेका धेरै कुराहरू भूपेन्द्रको दिमागमा खेल्न थाल्छ र भूपेन्द्र पागल झैँ बनेर तडपिरहेका हुन्छन्। जे हुन्छ राम्रैको लागि हुन्छ भन्थे, हो रहेछ। भूपेन्द्रले जस्तो चाहेका थिए अब त्यस्तै हुनेवाला भने पक्कै छ। तर बिचरा भुन्टी भने भूपेन्द्रप्रति अझै पनि धेरै माया र लगाव राख्छिन्। आफ्नो श्रीमान भनेको श्रीमान हो भन्न थालिरहेकी छिन्। घरमा बसेर अब उसलाई बिर्सिनुपर्छ भन्दैछन् परिवारले, तर बाहिरी रूपमा बिर्से पनि भित्री लागिरहेको माया र सच्चा प्रेम भने कसरी भुल्न सक्थिन् र बिचारी भुन्टी। भुन्टी लिन भनेर भूपेन्द्र भुन्टी बसेको कोठासम्म पुगेका छन्। के भुन्टी अब भूपेन्द्रसँग फर्केर आउँछिन् होला त? भूपेन्द्रले चित्त दुखाएका ती दिनहरू सम्झिँदा त भुन्टीले अब भूपेन्द्रसँगको सम्बन्ध पक्का पनि तोड्छिन् र भूपेन्द्रले भनेका कुरा केही पनि मान्दिनन् होला जस्तो मलाई लागिरहेको छ। र तपाईहरूलाई कस्तो लागिरहेको छ? र भुन्टीले अबदेखि भूपेन्द्रको नाम नलिने र भूपेन्द्रलाई कहिले पनि नस्वीकार्ने र अब तुरुन्तै डिभोर्स लिने र सारा आधा सम्पत्ति आफ्नो नाममा गरेर सदाको लागि त्यही सम्पत्ति हेरेर बस्ने सोच बनाए अझै राम्रो हुने थियो। किनकि भुन्टीलाई दिएको यातनाहरू सहन कति गाह्रो भएको थियो बिचरे भुन्टीलाई। त्यही भएर केही समय भूपेन्द्रको होस उडाउनको लागि मात्र भए पनि भुन्टीले त्यतिसम्म गरे अति राम्रो हुने थियो। आधा सम्पत्ति आफ्नो नाममा भइसकेपछि त कमसेकम भूपेन्द्रले कहिले पनि गरिबकी छोरी हो भन्ने कुरा बुझ्ने थिएन र सधैँ भुन्टीलाई माया गर्ने कोसिस गर्ने थियो र भुन्टीसँग भएका सारा सम्पत्तिको हिस्साको लागि अर्थात् कहीँ जान नदिनको लागि भए पनि भुन्टीलाई माया गर्ने थियो। तर भुन्टीले अब कस्तो निर्णय गर्छिन् र परिवारले भुन्टीलाई के भन्छ भन्ने कुरा भने मा डिपेन्ड रहन्छ। र भुन्टीको अभाव भने भूपेन्द्रको गाउँको घरमा बालकुमारी र भूमिकालाई सम्म पनि भइसकेको छ। जेठी भाउजूले दिएको यातनाहरू सहन नसकेर उनीहरू गोठालो जस्तै अर्थात् नोकर जस्तै बनेर काम गर्नु परेपछि उनीहरूको होस उडेको थियो र भुन्टी जत्तिकै बुहारी पाउन त हाम्रो खप्परमा लेखेको हुनु पर्यो नि भन्ने जस्तो लागिरहेको छ उनीहरूलाई। तर नोकर झैँ भने पनि उनीहरूको भित्री मनमा भने स्वार्थ भरिरहेकै छ। कतै भूपेन्द्रका बालाई फकाउन सके, केही जग्गा बेच्न सके र भूपेन्द्रका बाले पैसा निकालिदिए भूमिकाको बिहे हुन्थ्यो भन्ने उनीहरूलाई सोच विचार हुन थालेको छ। यता जेठी भाउजूसँग पैसाको कुरा गर्यो भने बोल्न मानिरहेकी छैनन्। त्यही भएर होला सायद अब भुन्टीलाई माया गरियो भने भूपेन्द्रका बाले पक्का पनि हामीलाई पैसा दिन्छन् भन्ने ठुलो आश बोकेर यो खालको कदम चाल्दैछन् यिनीहरू। भुन्टीलाई हेला गर्ने भूपेन्द्र बल्ल परे फेला। भुन्टी अब भूपेन्द्रसँग जिन्दगीमा फर्केर आउँदिन भनेर बाचा कसम खाएर फर्केकी थिइन् आफ्नो कोठातर्फ। तर केही समय बित्दा नबित्दै भूपेन्द्र र भूपेन्द्रका दाजु भुन्टी लिन भन्दै त्यही घरमा पुग्दा अघि केही समय अगाडि तिमीहरूले बोलेका शब्दहरूले हामीलाई भित्र मन धेरै दुखाएको छ र तिमीहरूसँगको सम्बन्ध अब राख्नु हाम्रो लागि राम्रो होइन र अब हामीलाई डिभोर्स चाहिन्छ, तर डिभोर्स हामी त्यत्तिकै लिनेवाला भने छैनौँ। तर सारा डिभोर्स गर्दाखेरि तिमीहरूसँग भएको आधा सम्पत्तिको हिस्सेदार बन्छु, अर्थात् आधा अंश लिएर मात्र म डिभोर्स गर्छु र जिन्दगीभरि म कसैसँग बिहे नगरी आफ्नै त्यो सारा सम्पत्तिलाई अँगालेर बस्नेछु, त्यस पछाडि थाहा पाउनेछस् भनेपछि बल्ल भूपेन्द्रको आँखाबाट मायाका कुरा र आँसुका धाराहरू झर्न थाले। मैले नजानेर धेरै कुरा गरेछु, तिमीलाई चित्त दुखाएछु, तिम्रो सारा परिवारलाई नराम्रो भनेछु, मलाई एकचोटिलाई माफ गरिदेऊ न, अबदेखि म कहिले त्यसो गर्नेवाला भने छैन भन्दै माफी मागिरहेका हुन्छन्। तर बारम्बार माफी दिँदा दिँदा वाक्क भइसकेकी भुन्टी तपाईँका यस्ता माफी र झुट्टा बाधाहरूलाई अब म विश्वास गर्दिनँ, जति विश्वास गर्नु थियो गरिसके र तपाईँले जति पटक धोका दिनु थियो दिइसक्नुभयो, तर अब भने भुन्टी त्यति सजिलै पग्लिनेवाला भने छैन। भुन्टीको मन पत्थरको भन्दा धेरै बलियो भइसकेको छ। अब विगतमा पो तपाईँले केही भन्दा अब पो सुध्रिनुहुन्छ कि भोलि पो सुध्रिनुहुन्छ कि भन्दा भन्दा बारम्बार मैले माफ गरेकी थिएँ, तर अब भने म माफ कदापि गर्दिनँ भन्दै उनीहरू बीचमा डिस्कस चलिरहँदै थियो। त्यति नै बेला सुकुमायाले पुनः फेरि भुपेन्द्रकी गर्लफ्रेन्ड अर्थात् बारम्बार होटलमा रात बिताएकी केटीलाई झापट हान्दै त्यही ठाउँमा लिएर आइपुग्छिन् र त्यही ठाउँमा लिएर आइपुगिसकेपछि ती केटीले सबै कुरा बक्छिन् र भुपेन्द्रका परिवारलाई फसाउन र भुपेन्द्रको बिजनेस सिद्ध्याउन अरू कसैबाट परिचालन भएकी थिएँ म र भुपेन्द्रले कुरा नबुझेर तपाईमाथि यस्तो खालको लाञ्छना र आरोप लगाएका हुन् र यो सबै गर्नुमा मेरो कारणले भुपेन्द्र यसरी डाइभर्ट भएका हुन्, अर्थात् तपाईलाई घृणा गर्न थालेका हुन्। त्यही भएर मैले नगर्ने पर्ने काम गरे हुँ, तर म यस्तो गरिबकी छोरी हुँ कि जुन पैसाको लागि मैले यो वास्तवमै गर्नु परेको भएर मैले यो गरेकी हुँ। यसमा तपाईहरूले मलाई जस्तो सजाय दिए पनि मान्न तयार भन्दै हुन्छन्। देख्नुभयो नि तपाईँको भाइको काला करतुतहरू। विगतमा पनि यसरी नै केटी भनेपछि मरिहत्ते गर्ने गर्थे, अहिले पनि केटीकै पछि लागेर मलाई धोका दिएका रहेछन्। अब भने म उहाँसँग कदापि बस्न सक्दिनँ, मलाई डिभोर्स चाहिन्छ भनेपछि सबैको बोली बन्द भएको थियो।
भुन्टीले भुपेन्द्रलाई दिइन् यस्तो ठुलो झड्का भुपेन्द्रले कहिले सोचेकासम्म पनि थिएनन् होला। त्यति धेरै दुःख पाएर पनि पुनः भुन्टी उसँगै फर्किन्छिन् भन्ने आशमा भुपेन्द्र ससुराली पुगेका थिए। तर भुन्टी र भुन्टीका परिवार बीचमा भने धेरै कुराहरू पहिलादेखि नै भइरहेको थियो। त्यही बेला भुपेन्द्र टुक्लुक्कै त्यही घरमा पुगेर पुनः भुन्टी फर्काउँछु भन्दै अर्थात् भुन्टीलाई पुनः खुसी दिन्छु भन्दै आउँदा सुकुमायाले भुपेन्द्रको गर्लफ्रेन्डलाई लिएर त्यही ठाउँमा आइपुगे र भुन्टीले पनि मानिरहेकी थिएनन् र यथार्थ कुरा बताइसकेपछि र त्यो केटीले पनि सारा कुरा खोलिसकेपछि भुपेन्द्रको भने होस उडेको थियो र भुपेन्द्रका दाजुले पनि यो मैले पनि बारम्बार यसलाई प्रश्न गरिरहेको थिएँ, यो कहाँ जान्छ र मैले यो केटीलाई एकचोटि गाडीमा सम्म पनि देखेको थिएँ, त्यहाँबाट म यसको लागि धेरै केयर गरिरहेको थिएँ, तर पनि यसले हामीबाट लुकाएर यसले यस्तो खालको हरकत गर्छ होला भन्ने हामीलाई लागेको थिएन। तर जे हुनु नभइसक्यो, अब यसलाई सबै कुराबाट माफ दिँदै एकचोटि सुध्रिने मौका दिनुहोस् हजुर भन्दै भुपेन्द्रका दाजुले भुन्टीका सारा परिवार र सुकुमायासँग माफी मागे र जवाफमा सुकुमायाले भन्छन्, बारम्बार माफी मात्र नभएर हामीले वडा कार्यालयमा सम्म लगेर उहाँलाई कागज गराएर अबदेखि भुन्टीलाई कहिले पनि कुनै पनि हालतमा गाली गर्दिन, गलत गर्दिन र भुन्टीलाई कहिले पनि हेप्दिन र भुन्टीलाई दुःख कहिले दिँदिन भन्ने लिखित तरिकाको माफी मगाएका थियौँ। त्यो सायद तपाईँको घरमा अहिलेसम्म पनि हुनुपर्छ, एक कपी हामीसँग त अहिलेसम्म रेडी नै छ भन्दै भुन्टी सुकुमायाले यथार्थ देखाउँछिन्। त्यो सबै कुरा देखिसकेपछि यस्तोसम्म पहिल्यै भइसकेको भनेपछि यसलाई मान्छे भन्न सुहाउने रहेन रहेछ। यसले त धेरैचोटि पो मिस्टेक गरिसकेको रहेछ त, मैले त पहिलोचोटि मात्र देख्दैछु, म नेपालमा पनि थिइनँ, म बाहिरबाट भर्खरै आएको हुँ र भाइले के के गरिरहेको छ, कसो कसो गरिरहेको छ भन्ने कुरा मलाई केही पनि थाहा छैन, थाहा थिएन सुकुमायाज्यू। अब जे हुनु भइहाल्यो, एकचोटिलाई माफ गरिदिनुहोस्। यसको कारणले मैले धेरै पैसा लगानी गरिदिएर यसलाई बिजनेस खोलिदिएको हुँ। अब यसकी भाउजू गाउँबाट आउने बित्तिकै यसलाई हिसाब किताब माग्दा यसले त्यो पनि दिन सक्दैन र यसको बिजनेस पनि डामाडोल भइसकेको छ र यसले बेहोरा बिगारेर पो सारा कुरा बिगारेको रहेछ त। अब जसो हुनु जे हुनु मेरो जिम्मामा भुन्टीलाई अर्थात् भुन्टी बुहारीलाई पठाइदिनुहोस्। अबदेखि यस्तो हरकत गरेछ भने यसलाई के के गर्नुपर्छ सबै म गर्छु भनेपछि भुन्टीका परिवारले पनि अब हुन्छ भनौँ या हुँदैन भनौँ सुकुमायाको आवाजको पर्खाइमा थिए।
ससुराली नै पुगेर भुपेन्द्रले मागे माफी भुन्टीसँग, तर भुन्टीको जवाफमा भने म तपाईहरूको परिवारको लायक छैन र म अब तपाईहरूको परिवारसँग पुनः जोडिन सक्दिनँ र तपाईहरूको आफ्नो तरिकाले के के गर्न मन लाग्छ त्यही गरे हुन्छ र मैले जति पनि यातना र दुःखहरू पाएको छु त्यसको एक दिन हिसाब किताब राम्रैसँग हुनेछ। अहिलेलाई भने तपाईहरू यहाँबाट जान सक्नुहुन्छ र तपाईहरूसँग मेरो कुनै पनि नाता छैन। अब केही समय पछाडि मैले गर्नुपर्ने कानुनी प्रक्रियाबाट के के गर्नुपर्ने हो सारा पठाइदिनेछु भनेर भुन्टीले भने। भुपेन्द्र र भुपेन्द्रको दाजुको होस भने उडेको थियो। भुपेन्द्र भने अझै पनि भुन्टीसँग रिसाउन खोजिरहेको र सारा कुरा बिर्सिएर म पुनः उसैलाई लिन भनेर उसको घरमा आउँदा आउँदा पनि यस्ता खालका घमण्ड किन देखाइरहेकी छे भुन्टीले भन्दै आफै ठुला कुरा गर्न खोज्दै थिए। तर भुपेन्द्रका दाई निकै समझदार रहेछन्, उसैले सारा कुरा मिलाउन खोज्दै थिए।
अझ भुपेन्द्रलाई त के मात्र थियो भने भुन्टीसँगको माया प्रेम भन्दा पनि भुन्टीलाई डिभोर्स दिनु पर्यो भने आधा सम्पत्ति दिनुपर्छ, त्यो आधा सम्पत्ति नदिनका लागि मात्र हो म यो ठाउँमा फर्केर आएको भन्ने कुरा मनमा लागिरहेको हुन्छ। नत्र केटी त तँभन्दा धेरै राम्री राम्री पाइसकेको थिएँ जस्ता कुराहरू उसले मनमा सोचिरहेका थिए। यतिसम्म पापी र अपराध चिताउने भूपेन्द्रसँग भुन्टी पुनः पनि गइन् भने भुन्टीले अझै धेरै दुःख भने पक्कै पाउँ, किनकि दाजु बहिनीको त्यति राम्रो पवित्र सम्बन्धमाथि अम्ला उठाउने र विभिन्न आरोप प्रत्यारोप लगाउने भूपेन्द्र कहाँसम्मका गतिला र सत्य मान्छे हुन् र उसले आफ्नो सम्पत्ति जोगाउनको लागि मात्र यो काम गरिरहेका हुन्। जसरी हुन्छ भुन्टी र भूपेन्द्रको सम्बन्ध बिग्रिएको र सप्रेको भन्ने कुरा कुनै पनि थाहा नभए पनि ऊ भने सधैँ आफू माथि नै रहने र भुन्टीलाई तल खसाएरै बोल्ने जस्ता बोली वचनहरू प्रहार गर्दै थिए। तर उता गाउँमा भएको घरमा पनि अब भुन्टी बिनाको जिन्दगी अधुरो छ, हामीले भुन्टीलाई नचिन्दा ठुलो गल्ती गरेछौँ भन्ने खालको महसुस भने पापी सासू र नन्दलाई भइसकेको छ। र अब यिनीहरू बीचमा के के हुँदै जान्छ भन्ने कुराको अन्त्य भने कहाँ हुने हो टुङ्गो छैन। तर भुन्टीले भने अब जसरी हुन्छ भूपेन्द्रसँग नगएकै राम्रो।
के अब त्यति धेरै दुःख दिने श्रीमानसँग भुन्टी पुनः पनि फर्केर जान्छिन् होला त? भुन्टीलाई दिएको यातनाहरू सम्झिँदा भुन्टीले ठाडै अस्वीकार गर्छिन् होला भन्ने मलाई लागिरहेको छ। त्यति धेरै अपराध चिताउने भुन्टीमाथि नाना थरीका आरोप र प्रत्यारोप लगाउँदै भुन्टीलाई दुःख दिनेहरूले अहिले भुन्टीलाई घरमा लगेर गए भने पनि भुन्टीलाई मारेर फाल्न बेर लगाउनेवाला भने छैनन्। एकतिर अर्कै केटीसँग लभ परिरहेको छ भूपेन्द्रको, अर्कोतिर अंश लान्छे र आदि अंश नै छुटाएपछि मैले के गर्न सक्छु र भन्ने खालको सोच विचार बनाएर भुन्टीलाई लिन गएका भूपेन्द्रले भुन्टीलाई लिएर आए भने मार्नसम्म पनि पछि पर्नेवाला भने छैनन्। तर किनभने घरका केही परिवारका सदस्यहरू भने परिवर्तन भइसकेका छन्। जेठी बुहारीको पेलाइबाट पेलाइ सहन नसकेपछि भुन्टीको याद भने उनीहरूलाई आउन थालिसकेको छ। बिचरा भुन्टी कसैलाई केही भन्दैन थिइन्, सधैँ भुन्टीले परिवारको खुसी र परिवारको सारा काम गरेर नोकर झैँ बसिरहेकी थिइन्। त्यति गर्दासम्म पनि भुन्टीलाई गरिबकी छोरी र नाना थरी भन्दै त्यहाँबाट निकालेर मेरी जेठी बुहारीले जति माया कसैले गर्दैन भन्दै उफ्रिरहने ती बालकुमारी र भूमिकाको भने अहिले जेठी बुहारीले तेल निकालिदिइसके पछाडि पुनः भुन्टीलाई फर्काएर ल्याउनुपर्छ जस्ता कुराहरू गर्न थालेका हुन्। तर भूपेन्द्रका दाजु भने एकदमै राम्रा मान्छे रहेछन्। भाइ बुहारीभित्रको सम्बन्ध त्यति धेरै बिग्रिँदासम्म पनि बुहारीलाई सम्झाउँदै, दाइलाई थर्काउँदै र झापड हान्दै त्यो यो अवस्थासम्म ल्याइपुर्याए। तर अब भने भुन्टी पुनः फर्केर त्यो घरमा गइन् भने भुन्टी जीवित रहन्छन् या रहँदिनन् भन्ने टुङ्गो पत्तो भने हुनेवाला छैन। किनकि भूपेन्द्र जस्तो अपराधीको पछि लागेर पुनः पनि त्यही घरमा फर्केर जानु भनेको भुन्टीले ठुलो दुःख पाउनु हो र त्यही भएर भुन्टी फर्केर नगए राम्रो हुने थियो। भूपेन्द्रसँगको कुनै पनि सम्बन्ध तोड्ने र भूपेन्द्रबाट पाउनुपर्ने सारा सेवा सुविधा र आफूले पाउनुपर्ने आदि सम्पत्तिको हकदार बनेर भुन्टी अलग्गै बसेको राम्रो। र भुन्टीमाथि अझै पनि भूपेन्द्रले घर लगेर गयो भने के के गर्दैनन् होला भन्न सकिँदैन। र भुन्टीलाई हिजोका दिनमा कति दुःख र कष्ट थियो, आजका दिनमा पनि त्यही नहोला भन्न पक्कै सकिँदैन। त्यही भएर भुन्टी नगएको राम्रो हुने थियो।